धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।
राष्ट्रिय जनता पार्टी नेपालले सरकारमा जाने विषयलाई प्राथमिकता नदिने स्पष्ट पारेको छ। राष्ट्रिय जनता पार्टी नेपालको मंगलबार बसेको राजनैतिक समितिको बैठकले सरकारमा जाने विषयलाई प्राथमिकता नदिने निर्णय गरेको हो। सरकारमा जाने विषय पार्टीको प्राथमिकतामा नरहेको निष्कर्ष बैठकले निकालेको पार्टीका नेता विशेष चन्द्र लालले जानकारी दिनुभयो। बैठकले संविधान संशोधनको विषयलाई भने पहिलो प्राथमिकतामा राख्ने निर्णय पनि गरेको छ। पार्टी समेत सहभागी रहेको प्रदेश नम्बर 2 को सरकारलाई प्रभावकारी बनाउन सक्दो पहल गर्ने निर्णय पनि गरिएको छ।
कि सरकारमा जाने नजाने हाम्रो चाहिँ छलफलको विषय होइन। हाम्रो विषय चाहिँ के हो भने संविधान संशोधन कसरी गर्ने र प्रदेश नम्बर 2 मा हाम्रो जुन जिम्मेवारी छ त्यहाँ राम्ररी सुशासनको प्रत्याभूति हामी कसरी गराउने, विकासलाई कसरी अग्रसर गराउने, त्यो हाम्रो चाहिने प्राथमिकता हो। र त्यस कारणले संविधान संशोधनको निमित्त हाम्रो राजनैतिक रूपमा हामीले चाहिने आगामी कदमहरू कसरी चाल्ने भन्ने बारेमा हामी एउटा संरचना तयार पारेर विधिवत लोकतान्त्रिक अभ्यास गर्दै, आन्तरिक लोकतन्त्रलाई मजबुत गर्दै र युवा साथीहरू, नयाँ साथीहरूलाई पार्टीमा बढी से बढी भूमिका होस् त्यसलाई सुनिश्चित गर्दै हामी विधान तयार गर्छौँ।
राष्ट्रिय जनता पार्टीको सोमबारबाट काठमाडौँमा सुरु भएको राजनैतिक समितिको बैठक पार्टीको विधान निर्माणमा केन्द्रित छ। आन्तरिक लोकतन्त्रसहित मजबुत संगठन निर्माण गर्ने गरी पार्टीको विधान निर्माणको काममा बैठक केन्द्रित भएको पनि नेता लालले जानकारी दिनुभयो। बैठकमा पार्टी संसदीय दलको नेता चयनको विषयलाई पनि प्रवेश गराइएको छ। आसन्न महाधिवेशन र पार्टी संसदीय दलको नेता चयनका विषयमा ठोस निर्णय लिन पार्टीको राजनैतिक समितिको बैठक बोलाइएको हो। बैठकमा नेताहरूले युवाहरूलाई विशेष प्राथमिकता दिने गरी पार्टीको विधान बनाउनु पर्नेमा पनि जोड दिएको राष्ट्रिय जनता पार्टी नेपालले जनाएको छ।
धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।